कांग्रेस सभापति गगन थापाले वरिपरि रहेर धूप बाल्नेहरूले नै पूर्व सभापति शेरबहादुर देउवालाई डुबाएको बताएका छन्। केन्द्रीय कार्यसमितिको बैठकमा भदौ 23 र 24 गते भएको जेनजी विद्रोहलाई जोड्दै उनले भने, असोज 28 गते केन्द्रीय कार्यसमितिको बैठकबाट तपाईलाई सम्मानपूर्ण विदाई गरिएको हो। तपाईप्रति गौरव गरेको हो, तर तपाईलाई फेरि बचाउने आए। सबै कुरा ठिकठाक भयो भनेर बोलाए। कसैले सांसद पुनर्स्थापना हुँदैछ भनेर बोलाए, फेरि ढाँटे दाई, अल्मलाए दाई। थापाले शेरबहादुर देउवालाई टिकट नदिई म टिकट लिन्न भनेर कोही पनि नआएको प्रसङ्ग समेत उल्लेख गरे। दाई तपाईलाई टिकट नदिई म चुनाव लड्दिन भन्ने कोही आएन। टिकट नदिने हो भने म लड्दिन भन्ने कोही थिएन। धमाधम टिकट लिएर गए, फेरि पनि ढाँटे दाई, थापाले भने। देउवा विदेशबाट फर्केपछि चुनदेवीको सम्पर्क कार्यालयमा सभापतिको नेमप्लेट टाँसिएको प्रसङ्गबारे पनि बताए। थापाले भने, आज तपाईलाई सभापति नभनी हुँदैन भनेर भने, तर तपाई आउनु अगाडि कसैलाई पनि शेरबहादुर देउवाको बारेमा यो गर्नुपर्छ भन्ने आएन। आज तपाईलाई सभापति नभनी हुँदैन भनेर फेरि ढाँटे। उनले पूर्व सभापतिको हैसियतमा देउवालाई आगामी 15औं महाधिवेशनमा सम्मानजनक स्थानमा राख्न चाहेको बताए। एक करदाताले 350मा सामान किन्दा 10 लाख रुपैयाँ पाएका छन्। करदाता प्रोत्साहन पुरस्कार अन्तर्गत साउन महिनाको दोस्रो पाक्षिक पुरस्कार ती करदाताले पाएका हुन्। साउनको पछिल्लो 15 दिनमा कारोबारमा संलग्न उपभोक्तामध्ये गणेश इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टरबाट 350 रुपैयाँको सामान किनेका उपभोक्ताले 10 लाख रुपैयाँको करदाता बम्पर प्रोत्साहन पुरस्कार पाएका हुन्। विभागका अनुसार यसरी पुरस्कारमा सहभागी हुनेको सङ्ख्या बढेको छ। साउन 16 देखि 31 साउनसम्म अवधिमा मात्रै 3,57,149वटा नगद कारोबारका बिल उपहारका लागि दर्ता भएका थिए। आन्तरिक राजस्व विभागले अर्थ मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा हिजो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले पुरस्कार घोषणा गरेका हुन्। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीलाई सांसदहरूको जवाफ दिन रुलिङ गरेका छन्। प्रतिनिधिको सोमबारको बसेको बैठकमा प्रतिपक्षी दलहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाहलाई जवाफ दिन रुलिङ गरेका हुन्। माननीय सदस्यहरूले उठाइरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ, उनले भने। प्रतिनिधि सभा बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्मानित प्रधानमन्त्रीज्यूलाई निर्देशन गर्दछु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको संविधान रक्षा, लोकतन्त्रको सुदृढीकरण र मौलिक संस्कृतिको जगेर्नाका लागि आफ्नो पार्टी अविचलित रूपमा अगाडि बढ्ने बताएका छन्। झापामा आयोजित नेकपा एमाले मिसन पार्टी जागरण अभियानको शुभारम्भ समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले देशमा व्याप्त गलत क्रियाकलापको प्रतिवाद गर्दै सबै नेपाली नागरिक सचेत हुनुपर्नेमा जोड दिए। यो देश नेपालीहरूको भएकाले यसलाई सही बाटोमा डोर्याउनु सबैको दायित्व भएको बताए। मुलुकमा शान्ति स्थापना, लोकतन्त्रको रक्षा र संविधानको पूर्ण कार्यान्वयनका लागि एमाले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताए। गत निर्वाचनमा पार्टीले बेहोरेको पराजयलाई स्वाभाविक रूपमा लिँदै अध्यक्ष ओलीले हारबाट निराशा नहुन कार्यकर्तालाई आग्रह गरे। चुनावमा नराम्रोसँग हार बेहोरेका तर हारपछि मैदान छाडेर भाग्ने एमालेको प्रवृत्ति नरहेको बताए। एकपटक पछारिँदैमा अखडा छोडेर भाग्ने, कुस्ती खेल्न नसक्ने र जुरुक्क उठेर पुनः चुनौतीको सामना गर्ने नै विजय हुने उनको भनाइ छ। रासपा सभापति रवि लामिछानेले रासपामा कुनै गुट उपगुट नरहेको पनि बताए। उनले भने, गत असारमा सम्पन्न महाधिवेशनसँगै सबै गुट उपगुट सकिए। अब एउटा रासपा र एउटा विधि छ। महाधिवेशनबाट सबै संयोजन भइसकेको छ। उनले आगामी निर्वाचनमा रासपाबाट गाउँपालिका उम्मेद्वार बन्न चाहनेका लागि आजबाट निवेदन खुल्ला गरेको पनि बताए। रासपा कार्यालयमा सोमबार आयोजित पत्रकार भेटघाटका क्रममा सभापति रवि लामिछानेले सबै आकांक्षीका लागि क्यान्डिडेट क्लब मार्फत सहभागी हुन आग्रह गरेका छन्।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले कम्बोडियामा मृत्यु भएका सन्तोष राईको शव नेपाल ल्याउन सरकारले ढिलाइ गरेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उनले परराष्ट्र मन्त्रालयले कार्यविधि बनाउन नमान्दा राईको शव नेपाल ल्याउन नसकिएको भन्दै सांसद तामाङले आपत्ति जनाइन्। उनले एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय भन्दै प्रश्न गरिन्। उनले शव व्यवस्थापनका लागि अर्थ मन्त्रालयले बजेट छुट्याएको भए पनि उक्त बजेट कार्यवाहनको लागि परराष्ट्र मन्त्रालयले आवश्यक कार्यविधि नबनाउँदा राईको शव नेपाल ल्याउन समस्या आएको बताइन्। बजेट त छ तर कार्यविधि छैन, यो कस्तो विधिको शासन हो सभामुख महोदय, उनले प्रश्न गरिन्। धादिङको धुनेबेसी नगरपालिका 9 स्थित जुगेडी निवासी राईको वैशाख 29 गते हेमोरोजिक स्ट्रोक मस्तिष्क रक्तचापका कारण कम्बोडियामा मृत्यु भएको थियो। गत वर्ष भदौमा रोजगारीको सिलसिलामा भारत हुँदै कम्बोडिया पुगेका उनी उपचारको क्रममा कालामाटी अस्पतालमा भर्ना भएका थिए। त्यही निधन भएका उनको शव आर्थिक अभाव र कानुनी झन्झटका कारण नेपाल ल्याउन ढिलाइ भएको हो। लगतै सभामुख डोलप्रसाद अर्यालले 3 दिनभित्र यस विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरेका हुन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले सरकारले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत आवश्यकतामा कर लगाएर जनतालाई थप शास्ति दिएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा डेडिकेटेड तथा ट्रक लाइनको वक्यौता महसुल उठाउन र विद्युतमा लगाइएको मूल्य अभिवृद्धि कर यानि भ्याट खारेजको माग गर्दै सुरु गरिएको बृहत हस्ताक्षर अभियानमा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राउतले इतिहास समयमै पहिलो पटक वर्तमान सरकारले शिक्षा तथा स्वास्थ्यका साथै विद्युत जस्तो संवेदनशील क्षेत्रमा 5% भ्याट लगाएको भन्दै आलोचना गरे। नेपालले विद्युत उत्पादनमा गर्व गरिरहेको र निर्यातको कुरा गरिरहेको अवस्थामा आफ्नै नागरिकले खपत गर्दा कर तिर्नुपर्ने अवस्था आउनु विडम्बनापूर्ण भएको उनको तर्क छ। लोडसेडिङ अन्त्य गरेर प्रमाणित गरिसकेका व्यक्तिहरू देशमा हुँदाहुँदै र 1000 मेगावाट विद्युत खेर गइरहेको अवस्थामा पनि सरकारले व्यवस्थापन गर्न नसक्नु असक्षमता भएको उनले टिप्पणी गरे। कार्यक्रममा उनले उज्यालो नेपालका संवाहक कुलमान घिसिङको योगदानको चर्चा गर्दै सरकार चलाउने ढङ्ग नभए विकल्प दिन आफूहरू तयार रहेको बताए। उनले कर फिर्ता नगरे सरकारले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने समेत बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठले जलविद्युत क्षेत्रमा लामो समयदेखि देखिँदै आएको लाइसेन्स राजको अन्त्य गर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणको 41औं वार्षिकोत्सवमा सोमबार आयोजित कार्यक्रममा उनले लाइसेन्स राजको अन्त्य गर जलविद्युत आयोजनाको विकासमा निष्पक्ष, पारदर्शी र प्रतिस्पर्धी प्रणाली स्थापित गर्न बताएका हुन्। लगानीकर्ताले नियम परिवर्तन हुने डरमा नभई नीतिगत स्तरमा विश्वास गरेर लगानी गर्ने वातावरण बनाउने उनले बताए। ऊर्जा क्षेत्रको बृहत्तर विकासका लागि सरकारको लगानी मात्र पर्याप्त नहुने बताउँदै उनले निजी तथा बाह्य पुँजी परिचालनका लागि अनुकूल वातावरण निर्माण गर्ने उल्लेख गरे। ठूलो ऊर्जा पूर्वाधार निर्माणका लागि उल्लेखनीय पुँजी आवश्यक रहेको उनको भनाइ छ। निजी क्षेत्र, वित्तीय संस्था, विकास साझेदार र अन्तर्राष्ट्रिय लगानीकर्ताको पुँजीलाई ठूलो परिमाणमा परिचालन गर्न वातावरण बनाउन अझै काम गर्न बाँकी रहेको उनले बताए। उनले प्राधिकरणको लगानी क्षमता र वित्तीय स्वास्थ्य सुदृढ गर्दै निजी तथा बाह्य पुँजी आकर्षित गर्न नीति आवश्यक रहेको उल्लेख गरे। परियोजनाको प्रतिफल र जोखिमको मूल्याङ्कन गरी लगानीको प्राथमिकता स्पष्ट पार्नुपर्ने तथा सार्वजनिक स्रोतको विवेकपूर्ण उपयोग हुनुपर्ने उनको भनाइ छ।